म चाहिँ खासमा व्यक्तिगत स्वार्थ मेरो छैन, तर म चाहिँ देशै बनाउनुलाई आएको हो।
र देश र समाजको लागि आफ्नो ज्यान त्याग्नको लागि पनि कसम खाएको।
भुपूहरूलाई चाहिँ यो समाज नेतृत्व गर्नको लागि चाहिँ अग्रपङ्क्तिमा त्यो खालको अपर्च्युनिटी चाहिँ कुनै पनि दलहरूले नदिएको अवस्था छ।
बत्ती सार्ने पनि यही कारणले रोकेको सायद। अब यो भोलि आउँछ यो पोल सार्ने पनि।
हो त्यता बस्नु, त्यता बस्नु, त्यता बस्नु, त्यता बस्नु। हाम्रो भारतीय भुपूहरूलाई पनि जोड्नु पर्यो, अलिक सबैलाई जोड्नुपर्छ बिस्तारै। तपाईँहरू सबैजना एउटा अभियानमा त जोड्नुपर्छ। अब मेरो बारेमा अलिक तपाईँहरूलाई भन्नु पर्यो। म चाहिँ खासमा व्यक्तिगत स्वार्थ मेरो छैन, होइन, धन कमाउँ भनेर पनि म यो लाइनमा आएको होइन। म चाहिँ देशै बनाउनुलाई आएको। तपाईँहरूले मलाई चिन्नु पनि भएको छ होला अहिलेसम्म, होइन? त्यो हो, यत्रो वर्ष भयो सँगै हिँडेको, होइन? त्यसले गर्दाखेरि चिन्नु पनि भएको छ होला। म मेरो व्यक्तिगत स्वार्थले आएको छैन, यो देशकै लागि आएको हो म। हुन त मैले खोलेको यो पार्टीमा कोही मान्छे व्यक्तिगत स्वार्थले पनि आएको होला, म यस्तो गरौँला उस्तो गरौँला, कता के कोही जासुस गर्न मात्रै पनि आएको होला, होइन? मान्छेको मनभित्र पस्न सकिँदैन, कसको मनमा के छ, होइन? अहिले यहाँ कसले भात खाएर आएको, कसले खाएर आएको छैन, कसलाई भोक लागिरहेछ, कसलाई रिस उठिरहेछ, मलाई थाहा छैन, होइन? त्यसले गर्दा तर म चाहिँ देशै बनाउनुलाई आएको हो, कहीँ कतै शङ्का छैन। थुप्रैले भन्छन् यता, अब यो जग्गाकै बारेमा पनि थुप्रैले भन्छ, प्लटिङ गर्यो अर्क साम्पाङले जस्तो। सुम्निमा पारुहाङको स्थल हो यो, यहीँ बसेर भन्छु म, होइन? त्यस्तो कहीँ कतै मैले एक रुपियाँ तलमाथि गरेको रहेछु भने, होइन, मलाई पाप लाग्छ। त धेरै मान्छेले चाहिँ त्यो खालको कुरा पनि गर्छन्, भ्रम फैलाउँछन्। र अहिले भर्खर म आउँदै गर्दा त्यहाँ तपाईँहरूलाई गाली गर्छ अरे भनेर त्यहाँ भन्दै हुनुहुन्थ्यो, होइन? कसले गाली गर्छ तपाईँलाई भन्दा जसले चाहिँ यो देशै चाहेको छैन। यो देश त बेचेर खानुपर्ने छ नि त, यो देशै घाँडो भएको छ क्या खासमा चाहिँ, होइन? यसलाई जसरी हुन्छ सल्टाइहाल्नु पाए भनेर लागेको छ मान्छे। त्यो देशको रक्षा गर्न सकिन्छ कि बनाउन सकिन्छ कि भनेर निस्केको एउटा सानो मान्छे हो म चाहिँ। त्यो त्यस्तो मान्छेहरूको चाहिँ ठुलो सञ्जाल हुन्छ, उनीहरू विदेशी पैसाले चलिरहेको हुन्छ, व्यापारीको पैसाले चलिरहेको हुन्छ। श्रम संस्कृति पार्टी होइन, सुन्नु है, यो व्यापारीको पैसाले पनि चलेको छैन, यो विदेशीको पैसाले पनि चलेको छैन। यो तपाईँ हामीले नै होइन, जे जति सकिन्छ योगदान गरेर यसो चाहिँ नि आफ्नो गर्जो टार्दै आएको हो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला भारतीय भुपू सैनिकहरूसँगको एउटा भित्री आन्तरिक छलफल यति बेला माननीयज्यूसँग थियो र माननीयज्यूले बोलाउनु भएको थियो भने त्यो छलफल सकिसकेको छ। साथीहरू, हामी यति बेला यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा छौँ भनेदेखि यति बेला डोजर भन्ने चाहिँ हामी यहाँ देखिरहेका छैनौँ र विशेष गरेर आज चाहिँ शनिबार पनि हो। शनिबार चाहिँ श्रमदान नगर्ने भनिएको छ। अहिले यो आन्दोलनमा चाहिँ दिवंगत हुनुभएका, शहादत प्राप्त गर्नुभएका जो व्यक्तिहरू छ उहाँहरूको चाहिँ सम्झनामा आज भने चाहिँ यहाँनिर चाहिँ विशेष गरेर चाहिँ आज श्रमदान नगर्ने भनिएको छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि आज छोटो भारतीय भुपू सैनिकहरूसँगको एउटा छलफल थियो, त्यो छलफल यति बेला यहाँ समापन भइसकेको छ भने यति बेला उहाँहरू चाहिँ निक्लिँदै गरेको त्यो दृश्य पनि हामी देख्न सक्छौँ।
खास के भएको हो?
सबैलाई सेवारो नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो यो हुन त अलिक पछाडि गएर आउँछु ल दाजु।
हामी यो 5 वर्ष भयो हामीले अभियान चलाएको होइन, हर्क साम्पाङजीको सिद्धान्त र भिजनमा। त्यो सिद्धान्त र भिजनमा चाहिँ एक्स गोर्खाले पनि ठुलो योगदान दिएको छ होइन। एक्स गोर्खा योगदानले गर्दा नै आज अभियान सफल भएको पनि महसुस एक्स गोर्खाले मात्र होइन, एक्स गोर्खा पनि केही मात्रामा चाहिँ सहकार्यले गर्दा पनि अभियानहरूमा सफलता हासिल गर्दै गरेको अवस्थामा र हर्क साम्पाङजीको यो देशमा उदयको साथसाथ मेयरदेखि लिएर अहिले माननीयसम्म पुग्दाखेरि यस्तो एउटा नेतृत्वको जन्म भयो जसले देशैभरिको एक्स गोर्खाहरूको पनि इज्जत सम्मानलाई माथि उठाएको हो। त्यो भएर हर्क साम्पाङजीको सिद्धान्तको अभियान सँगसँगै एक्स गोर्खाहरूको योगदान दुइटै चिज चाहिँ हाम्रो नङ र मासु जस्तो भएको हो भन्ने प्रमाणित भइसकेको छ। र त्यसकै आधारितमा चाहिँ इन्डियन एक्स गोर्खाहरूसँग चाहिँ भेट गरेर आज मधेसमा आन्दोलन भइरहेको बेला थुप्रै हाम्रो मान्छेले चाहिँ शहादत प्राप्त गरेको थियो र उहाँहरूको नाममा श्रद्धाञ्जलीको स्वरूप आज हामी श्रमदान चाहिँ रोकेको र नगरेको। त्यो दिन भएर चाहिँ धरानमा जति नै ex Gorkha, Indian ex Gorkha चाहिँ 15 to 20 हजार छ टोटल फ्यामिली र एक्स गोर्खा लगाएर। र आज चाहिँ चिन्ने डाँडामा चाहिँ भेटेर एक आपसमा चाहिँ जे होस् कुराकानीहरू आदान प्रदान गरौँ, समस्याहरू के के छ होइन, र अझै अगाडि कसरी बढ्नुपर्ने, देशको स्थिति अलिकति नाजुक भइरहेछ होइन, द्वन्द्व जताततै आन्दोलन छ, यसलाई चाहिँ हामी कुन स्ट्राटेजी र कुन एङ्गलबाट चाहिँ हामीले चाहिँ यसलाई एप्रोच गर्ने, यसलाई कसरी चाहिँ निराकरण गर्ने भन्ने कुरा चाहिँ आज सरसल्लाह थियो हाम्रो माननीयज्यूसँग। किन भयो भने उहाँ 1 नम्बर क्षेत्रबाट जितेर जानुभएको माननीय भएको हिसाबले र यहाँनिर आफ्नो क्षेत्रको एक्स गोर्खाहरूसँग चाहिँ केही कुराहरू सेयर गरौँ भनेर चाहिँ आज उहाँले 9 बजी आह्वान गर्नुभएको थियो। तर भने जस्तो अलिक मौसमको अलिकति उसले गर्दाखेरि पनि अलिक भने जस्तो अलिकति भेलाउन सकेन र त्यही कुराहरू आज भयो दाइ।
अब जस्तै यो अहिले चाहिँ सुम्निमा पारङ प्रतिमा निर्माण स्थलमै ठ्याक्कै यही ठाउँमा भेला हुँदा चाहिँ कतै अब तपाईँहरूको टिमबाटै चाहिँ क्युआरटी टिम खटिरहेको हुनाले त्योसँग सुरक्षासँग पनि केही कुरा भयो?
यस्तो हो, अब एक्स गोर्खाहरू भने अलिक ट्रेन हुन्छ नि होइन, किनभने एउटा युद्धमा होमिएर पनि फेरि आफ्नो सेफ ल्यान्डिङ भएर चाहिँ आफ्नो स्वदेश फिर्ती भएर पनि अहिले टोटली समाज सेवामा लागेको, राष्ट्र सेवामा लागेको अवस्थामा चाहिँ एक्स गोर्खाहरू अटोमेटिक लिडर हुन्छन्। नयाँ आउनेलाई चाहिँ सिकाइराख्नुपर्छ यस्तो काम, कामको नेतृत्वको लागि हो होइन, त्यस्तो लडाइँ झगडाको होइन। र यी नै किन भन्दाखेरि यहाँ पनि अब थुप्रै हाम्रो क्युआरटिज अहिले हुन त यो क्विक रिस्पोन्स टिमले पनि पहिलेदेखि चाहिँ निगरानी गरिरहेको अलिकति हुन्छ नि, कोही सामान रेखदेख गरेको त्यहाँ हुन त नराम्रो चिजहरू हुन्छ भने होइन, तर पनि कुनै चिजहरू बाली नाल्ने छ भने त होइन त्यसलाई चाहिँ सुरक्षा गरिन्छ हेरिन्छ भनेर हाम्रो क्युआरटीको साथीहरूले हेरिरहेको थियो। यहीँ प्रायः भेला पनि भइरहेको छ र सजिलो होस्, धरानभित्र बसेर पनि अलिकति के भन्छ नि वातावरण अलिकति नराम्रो त भन्नु मिलेन, तर यहाँ आएर चाहिँ अलिकति शान्त वातावरणमा चाहिँ छलफल गरौँ भन्ने हिसाबले चाहिँ इन्डियन एक्स गोर्खाले चाहिँ उहाँले यहाँ बोलाउनु भएको र त्यसमा फ्यामिलीजहरू पनि आएको थियो होइन, दिदीबहिनी आएको थियो, वीराङ्गना जस्तै अब उहाँको हस्बेन्डहरू
वीर नारी
वीर नारीहरूलाई पनि बोलाउनु भएको थियो, थुप्रै वीर नारीहरू पनि आउनुभएको थियो र अलिकति शान्त ठाउँमा अलिकति बसौँ भनेर पनि प्लानिङ हो। त्यो भएर चाहिँ आज यहाँनिर हामी 9 बजीदेखि 2-4 घन्टाको चाहिँ हाम्रो छलफल रह्यो।
माननीयज्यूले चाहिँ के भन्नुभयो, के निर्देशन दिनुभयो तपाईँहरूलाई?
एक्स गोर्खा नेपाल अधिराज्यमा एक्स गोर्खाहरू एक हुनुपर्छ, किनभने एक्स गोर्खाहरू त्यस्तो गोर्खा हो कि बहादुरी र देश र समाजको लागि आफ्नो ज्यान त्याग्नुको लागि पनि कसम खाएको त्यो तपाईँहरू वीर गोर्खा हो। त्यो भएर तपाईँ देशमा कुनै पनि परिस्थितिहरू आइपऱ्यो भने होइन, राष्ट्र र राष्ट्रको लागि तपाईँहरू पनि अझै पनि उठ्नुपर्छ, जुट्नुपर्छ भन्ने मेन उद्देश्य हो। समाज र त्यो फेरि देश विकासको लागि हो, लडाइँ झगडा यो हतियार उठाएर झगडा गर्ने कुरा होइन, तर देशको विषम परिस्थितिमा अभियानमा चाहिँ हामी सब जोडिनुपर्छ भन्ने उहाँको चाहिँ सल्लाह सुझाव निर्देश दिनुभएको हो।
है, thank you.
सम्पूर्ण दर्शकवृन्द, यति बेला भारतीय भूपू सैनिक उहाँहरूसँग चाहिँ यति बेला छलफल सकिसकेपछि उहाँहरूसँग के भयो त छलफल, कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ यति बेला उहाँहरूसँग सोध्दैछौँ।
यो क्रममा यतिखेर हामीसँग हाम्रो रिपोर्टर आइसक्नु भएको छ, जेनजी लाउरे। हजुर नमस्कार,
धन्यवाद हजुर, एकदम ठिकै छ
आराम हुन्छ? आज माननीयज्यूसँग भूपो इन्डियन आर्मीहरूको तपाईँहरूको भेट भयो, के भयो कुरा?
हजुर। होइन, वास्तवमा यो अब मानज्यूले हिजो स्ट्याटस मार्फतै हामीलाई आह्वान गर्नुभएको थियो, भारतीय भूपहरूसँग भेट्न चाहेको छु भनेर। अब त्यो चाहिँ वास्तवमा देश विषम परिस्थितिमा गुज्रिरहेको अवस्था छ अहिले होइन, र हाम्रो श्रमको महाअभियानलाई त्यसरी नै हाम्रो तीव्र रूपमा देशैभरि फैलाइरहेको छौँ हामीले। र यो त्यो सिलसिलामा चाहिँ अब धरानमा स्वभावैले तपाईँको भुपूहरूको आबादी ज्यादा र धरान सहर बस्नुमा र धरानलाई धरान बनाउनु र अहिलेको नयाँ हाम्रो श्रम संस्कृति पार्टी मात्रै नभएर तपाईँको पुरानो दलहरूलाई पनि ठुलो तपाईँको आर्थिक, नैतिक, भौतिक र विभिन्न क्षेत्रबाट चाहिँ भुपूहरूले सहयोग गर्दै आइरहेको यो सर्वविदितै छ। त्यही सिलसिलामा अब अहिले हाम्रो श्रमको महाअभियानलाई सँगसँगै यो हाम्रो सुम्निमा पारुहाङको प्रतिमा जो चाहिँ हाम्रो किराँती राईहरूको आस्थाको केन्द्र मात्रै नभनौँ अहिले होइन, यो सबैको आस्थाको केन्द्र यहाँनिर ठुलो एउटा ऐतिहासिक सुम्निमा पारुहाङको प्रतिमा सँगसँगै विभिन्न यहाँनिर संरचना बन्नु गइरहेको छ। अब यसको लागि भारतीय भूपूहरूको के भूमिका रहन्छ र भारतीय भूपूहरूलाई चाहिँ कसरी एकबद्धता गरेर एक ठाउँमा लिएर चाहिँ हामीले यो अभियानलाई चाहिँ सफल पार्ने त्यो विषयमा चाहिँ सानो छलफल भएको हो। र अहिले भारतीय भूपूहरू व्यापक रूपमा तपाईँको धरानमा अहिले ब्रिटिसको मामाहरू भूपूहरू साहबहरू चाहिँ धेरैजसो युके पलायन भएको अवस्था छ। अहिले अब अहिलेको सिचुएसनमा हेर्ने हो भने सबैभन्दा ज्यादा भारतीय भूपूहरू चाहिँ धरानमा बसोबास गर्दै हामी आइरहेको छौँ। त्यसले गर्दा पनि अब कतिपय भूपू साहबहरू यो हाम्रो अभियानमा नजोडिनु भएको होइन, अब जोड्नु नसकिरहेको अवस्थामा अब हामीले सबैलाई यो अभियानमा जोड्नुपर्छ भन्ने एउटा सरसल्लाहकै लागि मात्रै उहाँले आह्वान गर्नुभएको रहेछ।
एउटा दिपकजी, तपाईँले पटक पटक कुरा उठाइरहनु भएको होइन, अब सधैँ जहिले पनि चाहिँ चुनावको बेला लाउरे होइन, अनि केही विकासको काममा अलिक पैसा निकाल्नु पर्यो लाउरे, अब नेतृत्व पनि लाउरेको हुनुपर्छ भन्ने तपाईँको माग छ
हजुर, हो हो हो, यो तपाईँले एकदमै राम्रो प्रश्न सोधिदिनु भयो। यो मैले दुई तिन ठाउँमा बोलिसकेको कुरा हो। चाहे त्यो विकास निर्माणको कुरा होस्, चाहे त्यो आर्थिक सहयोगको कुरा होस्, चाहे हरेक कुरामा तपाईँको भूपूहरूलाई चाहिँ आह्वान गरिन्छ लाउरेलाई।
लाउरेलाई होइन?
तपाईँको यो आज मात्रै, आजको मान्छेले मात्रै नभएर विगत तपाईँको इतिहासकालदेखि चाहिँ भूपू लाउरेहरूलाई चाहिँ एक प्रकारको लैना भैँसी जस्तो मात्रै मानिलिएको देखिन्छ। भूपूहरूले जहिले समाजसेवा गर्दै आइरहेको छ, समाजको विकास गर्दै आइरहेको छ, निर्माणको काममा योगदान पुर्याउँदै आइरहेको छ। तर भूपूहरूलाई चाहिँ यो समाज नेतृत्व गर्नको लागि चाहिँ अग्रपङ्क्तिमा त्यो खालको अपर्च्युनिटी चाहिँ कुनै पनि दलहरूले नदिएको अवस्था छ। त्यसले गर्दाखेरि मैले के भन्नु खोजेको भन्दाखेरि चाहिँ अब भूपूहरू चाहिँ हमेसा तपाईँको समाजसेवा मात्रै गरेर बस्ने हो कि आर्थिक सहयोग मात्रै गरेर बस्ने हो कि तपाईँको भौतिक रूपमा गएर कामै मात्रै गरेर बस्ने हो कि यो समाजको नेतृत्व पनि गर्ने हो त भनेर मैले अस्ति हाम्रो गोर्खा चौतारीको एउटा कार्यक्रममा पनि मैले भनेको थिएँ, हो प्रश्न उठाएको थिएँ हाम्रो भूपू साहबहरूले।
प्रश्न उठाउनु भयो।
तर व्यापक रूपमा हाम्रो भूपूहरूको के अहिले गुनासो भन्दा पनि आकाङ्क्षा के छ भन्दाखेरि, आशा अपेक्षा के छ भन्दाखेरि चाहिँ अब विगतको दलहरूले जति पनि जे जे पनि गरे ठिक छ, हामीले गरेकै हो, आर्थिक सहयोग पनि गरेको हो, भौतिक सहयोग पनि गरेको हो, नैतिक समर्थन पनि गरेको हो र चुनावको टाइममा हामीले हाम्रो सहपरिवार जाने चिनेको नात नलनाता सबैको भोट मार्फत मतदान मार्फत सहयोग पनि गरेको हो। तर अब चाहिँ अब आउँदो स्थानीय निर्वाचनमा चाहिँ हाम्रो नयाँ श्रम संस्कृति पार्टीबाट चाहिँ हाम्रो माननीयज्यूले अब केन्द्रमा त हाम्रो क्याप्टेन पूर्ण लिम्बू साहबलाई पठाइसक्नु भएको अवस्था छ। तर यो स्थानीय निर्वाचनमा चाहिँ हाम्रो माननीयज्यूले कतिजना भूपूहरूलाई चाहिँ अगाडि बढाउनुहुन्छ वडाको नेतृत्व गर्नको लागि या त नगरको नेतृत्व गर्नको लागि, त्यो अब हेर्न बाँकी छ भनिरहेको अवस्था हो क्या विभिन्न भूपू साहबहरूले। अब यो कुरा चाहिँ मैले किन भनिरहेको छ भन्दाखेरि अब भूपू भएको हैसियतले म एउटा यङ भूपू पनि मैले भन्न गाह्रो छु। म यो हाम्रो अभियानमा सबैभन्दा कान्छो भूपूको रूपमा पनि म जोडिएर काम गरिरहेको मान्छे होइन। अनि भूपूहरूको जहीँ पनि कार्यक्रम हुँदाखेरि चाहिँ हाम्रो भूपू साहबहरूले के भन्ने गर्नुभएको छ त्यही नै भन्नुभएको छ, हामीले सक्ने हामीले सहयोग गर्दै आइरहेका छौँ आर्थिक, नैतिक, भौतिक सबै कुराबाट। तर अब हामी भूपूहरूलाई अगाडि बढाउन चाहन्छौँ, तपाईँहरू जस्तो युवाहरू बढ्नुपर्छ, होइन भने हामी पनि छौँ भन्ने खालको उनीहरूको कुरा आइरहेको छ। त्यसले गर्दा चाहिँ मैले त्यो कुरा उठाइरहेको हो।
अब नेतृत्वको कुरा गर्दा चाहिँ वडामा चाहिँ श्रम संस्कृति पार्टीबाट पनि चाहिँ नेतृत्व हुनुपर्छ भन्ने कुरा यहाँको माग,
होइन, त्यो वडा मात्रै नभएर तपाईँको एउटा अब एकजना भूपू सैनिक भनेको चाहिँ त्यत्तिकै भूपू बन्दैन क्या त।
नगर पनि।
ऊ एउटा फिजिकल रूपमा होइन, शारीरिक, मानसिक र शैक्षिक रूपमा ऊ योग्य भएर एउटा सैनिक भएर ऊ भर्ती भएर जान्छ। भर्ती भइसक्नु मात्रै ठुलो कुरा होइन, भर्ती भइसकेपछि उसको इमान्दारीपूर्वक उसको जिम्मेवारी पुरा गरे पश्चात मात्रै एउटा सफल भूपू सैनिक बन्नु सक्छ। अथवा अन्यथा तपाईँको बिचमा भागेर आउने सैनिकहरू पनि छन् होइन, उहाँहरूलाई चाहिँ सफल भुपू भन्न मिल्दैन। जति जो ड्युरेसन हुन्छ नि, सर्भिसको ड्युरेसन पुरा गरेर इमान्दारपूर्वक उहाँहरूले जो पेन्सन आयो भने एउटा भुपू सैनिकमा उसको इमान्दारितामाथि प्रश्न गर्ने कुनै पनि ठाउँ छ जस्तो मलाई लाग्दैन।
पेन्सन आयो
त्यो हिसाब किताबले पनि अब सैनिक सङ्गठनमा पनि उसले एक प्रकारको नेतृत्व नै गरेर आएको हुन्छ नि त होइन, टिमलाई नेतृत्व गरेर आएको हुन्छ होला। हामी धेरै जसो जङ्गलमा अब सैनिकहरू सैनिक ब्यारेकमा मात्रै बस्ने भएको हिसाब किताबले समाज नबुझेको हुनसक्छ होइन, सिभिलाइजेसनमा ढल्नु अलिकति समय लाग्न सक्छ, तर असम्भव चाहिँ छैन। एउटा सैनिक तपाईँको सिभिल बनेर सिभिलमा नेतृत्व गर्नु सक्छ, तर एउटा सिभिलमा नेतृत्व गर्दै गरेको मान्छे फेरि गएर सैनिक बन्नु सक्दैन, यो भन्नु खोजेँ मैले।
सैनिक बन्नु।
त्यसले गर्दाखेरि यदि अवसर पाएको खण्डमा भुपू सैनिकहरूले कुनै पनि ठाउँमा नेतृत्व गर्नु सक्छ भन्ने मेरो एउटा दाबी हो। त्यही हो सर।
अब के भन्नुहुन्छ, जुन आजको भेलाले चाहिँ एक प्रकारले भूपू सैनिकहरू, भारतीय भूपू सैनिकहरूलाई कस्तो खालको ऊर्जा मिल्यो या त के भयो?
होइन, हामी त तपाईँको यो अभियानमा म रिटायर आएको 2 वर्ष भयो। यहाँ धेरै सिनियर साहबहरू यो अभियानमा जोडिएर म आउनुभन्दा पहिला जोडिएर काम गर्ने साहबहरू पनि हुनुहुन्छ। म अन सर्भिस हुँदाखेरि पनि कोका खानेपानी भन्दा अगाडिदेखि नै यो अभियानलाई मैले माया गर्ने मान्छे हो होइन। त्यसले गर्दाखेरि अब ऊर्जा त तपाईँको एनर्जीमा त तपाईँको भुपू सैनिकहरूमा एनर्जीको के कुरा गर्ने, जहिले पनि सैनिक भनेको जवान भन्छ क्या भनेर, कहिले पनि बुढो हुँदैन भन्छ नि, आर्मीको जवान, पुलिसको जवान भन्छ नि, त्यो शब्दै काफी छ क्या। त्यसले गर्दाखेरि ऊर्जा त यस्तो अब त्यसै पनि हाम्रो मानज्यूको भिजन होइन, उहाँको इमान्दारिता, उहाँको देशभक्ति हेरेर सबै सैनिकहरू उहाँलाई साथ दिनकै लागि सहयोग गर्दै नै यहाँसम्म आइपुगेको हो। र आजको विषयलाई लिएर अब अझ हामी चाहिँ के कुरामा गम्भीर भयौँ भन्दाखेरि चाहिँ भुपू सैनिकहरू जति पनि छुट्नु भएको छ होइन, यो अभियानमा छुट्नु भएको छ या त पहिला पहिला अभियानमा जोडिँदै आउनुभएको, अहिले पछिल्लो समय केही भुपू साहबहरू फेरि अलिकति ब्याक हुनुभएको हो कि जस्तो हामीलाई महसुस भइरहेको छ। तर हामी हाम्रो तर्फबाट सक्ने, हामीले सक्ने तपाईँको उहाँहरूलाई यो अभियानमा जोडेर हामीले मेन त हाम्रो यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि हाम्रो भुपूहरूको ठुलो भूमिका रहन्छ नै। र त्यो सँगसँगै यो श्रम संस्कृतिको महाअभियानलाई अझै व्यापक रूपमा सैनिक सङ्गठन मार्फत यहाँ धरानभित्र नभए मात्रै नभएर देशैभरिको हाम्रो भुपू सैनिकहरू अब एक ठाउँमा आएर अब यो देशको परिवर्तनको लागि अगाडि बढ्नुपर्छ भनेर पनि यो भिडियो मार्फत म सम्पूर्ण देशैभरिको भुपूहरूलाई, भुपू साहबहरूलाई आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद।
ए हे, आज यो काम नभएको समयलाई सदुपयोग गर्दै हुनुहुन्छ यहाँ।
काम नभएको समयलाई सदुपयोग।
ल है,
यो काम गर्ने बानी भएपछि त के गरौँ के गरौँ हुँदो रहेछ कि।
ल दर्शकबिन, यति बेला यहाँ हेर्नुहोस् है, धनवानेम दाजुको चाहिँ नि यो पजेरोमा चाहिँ गाडीमा चाहिँ यति बेला उहाँ आफै चाहिँ नि सफाइमा लागिराख्नु भएको छ। यही गाडीमा बस्दै सुम्निमा पारुङ प्रतिमा निर्माणको लागि फिल्डमा चाहिँ खटेर आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ भने आज भने चाहिँ श्रमदान छैन साथीहरू। आज देशमा मधेसमा विशेष गरेर चाहिँ जुन आन्दोलनमा चाहिँ नि शहादत प्राप्त गर्नुभएका शहीद भनौँ उहाँहरूलाई चाहिँ नि त्यस्ता व्यक्तिहरूको सम्झनामा आज भने चाहिँ यहाँ सुम्निमा पारुङ प्रतिमा निर्माणमा चाहिँ श्रमदान भएको छैन। त्यो समय यति बेला यहाँ चाहिँ अलिकति बचेको छ। त्यो समयलाई चाहिँ यति बेला यहाँ दाइले चाहिँ सदुपयोग गरिराख्नु भएको छ। साथीहरू, समग्रमा के बुझौँ भनेदेखि आज श्रमदान भएको छैन, समय छ। त्यसो भएको हुनाले आफ्नो गाडीलाई चाहिँ यसरी चाहिँ उहाँले सफा गरिराख्नु भएको छ साथीहरू। ल है, टिलिक्कै टल्किसकेको छ है तेरिका आमामा। ल यही गाडीमा सुतेर यहाँको काम चाहिँ उहाँले गर्नुहुन्छ है। हो कि होइन दाइ, भनिदिनुहोस् त।
दार्चुला हो, दार्चुलादेखि आएर सफाइ गरे मौकै मिलेको थिएन।
ए, दार्चुलादेखि आएर सफा गर्नुभएको थिएन है?
अनि आज चाहिँ यसो कता जाने त, अब कता जाने जाने, अब कुनै कार्यक्रम छैन। यहाँ आउँदैछ एउटा कार्यक्रम सिद्धिहाल्यो।
सकियो है।
अनि
विशेष गरेर आजको कार्यक्रम उद्देश्य के रहेछ?
आज त भेटघाटै हो उहाँ, किनकि देश र जनताका लागि जहिले पनि समर्पित हुन्छ। किनकि यो इन्डियन भुपू आर्मीहरू उहाँहरूको पनि ठुलो योगदान छ नि त हाम्रो अभियानमा। उहाँहरूको तपाईँको श्रमदानबाट पनि उत्तिकै सघाइराख्नु भएको छ, आर्थिक हिसाबले पनि उत्तिकै सघाइराख्नु भएको छ। उहाँहरूको परिवार पनि, उहाँहरू भुपू मात्रै होइन, उहाँहरूको परिवारै लागेर चाहिँ यो हाम्रो श्रमदान कार्यक्रम हर्कबहादुरलाई चाहिँ उहाँहरूले चाहिँ एकदमै ठुलो टेवा भरोसा होइन साथ दिनुभएकोले उहाँहरूकै एउटा सम्मान जस्तै पनि उहाँहरूको के कस्तो रहेछ कुरोहरू पनि सुन्नुको लागि आज माननीय श्रमपिता हर्क साम्पाङज्यूले चाहिँ एउटा सामान्य भेटघाटको कार्यक्रम राख्नुभएको थियो। त्यही हो आजको कार्यक्रम चाहिँ।
आज काम हुँदैन है, डोजर पनि छैन
आज सबै अध्यक्षज्यूले नै भन्नुभयो सबै खालको कार्यक्रम बन्द गर्नु भन्नुभयो।
आज, बन्द
त्यो भएर डोजर अहिले अरूतिर गइरहेछ। अब भोलि फेरि हुन्छ, भोलि हाम्रो काम सुरु हुन्छ।
तुरुन्तै आइहाल्छ फेरि भोलि।
यो बत्ती सार्ने पनि यही कारणले रोकेको सायद। अब यो भोलि आउँछ यो पोल सार्ने पनि।
ए यो पोल ए ल, आज चाहिँ त्यो यो समयलाई चाहिँ गाडी वासमा चाहिँ अथवा गाडी सफा गर्नेमा तपाईँले सदुपयोग गरिराख्नु भएको छ,
व्यक्तिगत श्रमदान पो गरियो त आफ्नो लागि।
गरिँदैछ है। ओहो ल हो, हुन्छ दाजु, हस्, thank you so much.
अय्या हो। हवस् हस्।
ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो सुम्निमा पारुहाङ निर्माण स्थलमा छौँ साथीहरू। आज विशेष गरेर चाहिँ काम भएको छैन, हुँदैन आज। ल है त, यस्तो छ। कहाँदेखि हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु है त।